बुडुम हान्छ चाहिँ बुडुडुडुडुडुडु ड्याम गर्छ हेर्नुहोस्। पुरै चाहिँ त्यो अँध्यारोमा देखिँदैन, पुरा चुइँ चुइँ जाने, त्यो पुरा चाहिँ गोलीको चाहिँ पुरा चाहिँ तातो त्यो देखिने कि एकदम रातो देखिने त्यो ग्रेनेडको टुइन्चोहरूको। अब कसैको चाहिँ नि अब चाहिँ आँखै छैन, कसैको चाहिँ तपाईँको चाहिँ हातै छैन, कसैको खुट्टै छैन हेर्नुहोस् भयो होइन। अब चाहिँ कसैको सास मात्रै छ। मैले पनि यसरी चाहिँ खायो कि हातमा थापेर यसरी चाहिँ त्यही रगत साथीहरूको चाहिँ त्यो रगत लागेको हातमा चाहिँ त्यही हातमा चाहिँ थापेर चाहिँ अब चाहिँ खाइयो, भात खाइयो। अनि तपाईँ चाहिँ तलबाट साथीहरू चाहिँ एलएमजी ठोक्यो कि माथि, यसरी एलएमजी र जिबीले हान्ने बेला ठ्याक्कै चाहिँ त्यो कहाँनिर ऊ हुन्छ नि त्यो टङ्कीतिर लाग्यो कि, त्यो ठ्याक्कै बस्न लाग्थ्यो कि सर त्यो।
ए हेली
अब छिरेको साथीहरू पनि अब ब्याक भयो क्या त्यहाँ, अब चाहिँ काटेर चाहिँ तार काटेर चाहिँ भित्र गइसके पनि अब चाहिँ त्यो चाहिँ अब फिर्ता हुन।
हो, त्यो पनि सुन्निन्छ हो। कैयौँ चाहिँ भित्र पनि छुटे, कैयौँ चाहिँ फेरि फर्किनु पर्ने भयो भन्ने छ।
हजुर चुइँ चाहिँ यो कपालको चाहिँ यो सरा छ नि सर, त्यो काटिन्थ्यो कि यसरी चाहिँ जान्थ्यो गोली हेर्नुहोस् त्यसरी बाँच्छ हेर्नुहोस् त्यस्तो त्यो रातमा हेर्नुहोस्।
त्यसरी पनि बाँच्यो है त्यो रातमा। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद सर।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर?
पछिल्लो समय यस्तै छ सर, अब चाहिँ कहिले कता कहिले कता जनताकै कामतिर चाहिँ बढी चाहिँ फोकस गर्छु मैले। अब रोजगार छैन सर, बेरोजगार छु, त्यस्तै छ सर।
है, घरायसी काम गरेर।
घरायसी काममा यस्तै।
अहिले घर परिवारमा को को हुनुहुन्छ सर?
घर परिवारमा हामी चाहिँ 5जना 6जनाको परिवार, 5जनाको परिवार छौँ,
हजुर
6जनाको परिवार छौँ हामी।
हजुर
6जनाको परिवारमा चाहिँ अब छोरी 3 बहिनी छोरी छ, एउटा छोरो अनि बुढी म,
हजुर, है, रोल्पातिरको बसाइ छ।
रोल्पातिरै छ सर।
हजुर, आज हामी खास गरेर दर्शकहरूलाई कति पनि ढिला नगरेर तपाईँ मार्फत रुकुमको 63 पोले खारा आक्रमणको विषयमा, दोस्रो आक्रमणको विषयमा कुराकानी गर्नतिर लान्छौँ सर। खाराको तयारी तपाईँहरूको टिमको चाहिँ सैन्य तयारीहरू कुन कुन क्षेत्रहरूमा बढी भयो सर? त्यहाँबाट सुरु गरौँ हामी।
हामी चाहिँ यता झुन्नेरा बजारतिर, यो झुन्नेरा भन्छ के अरे त्यहाँ ब्यारेकदेखि ठ्याक्कै चाहिँ माथि, त्यो बजारदेखि माथि एउटा तप छ, त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ 81को आर्क रहेछ।
हजुर, कोचिङ त्यही भएको थियो तपाईँहरूलाई?
अनि त्यहीँ कोचिङ त्यो बाटो 81मा चाहिँ भने हामीले बोक्न पनि फेरि सबैले चाहिँ 81को बुलेट नै बोकेका थियौँ।
हजुर,
सबै धेरै धेरै थियौँ हामी चाहिँ। 81को बुलेट बढी चाहिँ 81 खबर हुन्छ है त्यहाँ चाहिँ भनेर अब चाहिँ हामी चाहिँ पुरै चाहिँ 81को चाहिँ तयारी गरेका थियौँ।
तयारी तपाईँहरूको फरक हुन्थ्यो सर प्रशिक्षण अरू सेनाहरूभन्दा?
फरक हुन्थ्यो सर। अब चाहिँ हाम्रो त्यो सेलहरू चाहिँ 81को चाहिँ सेलहरू चाहिँ निकालेर अब चाहिँ त्योभित्र पनि अब चाहिँ धेरै चिजहरू हुँदो रहेछ त्यो। अब तिनीहरूले चाहिँ निकालेर सुकाउने, घाममा सुकाउने, त्यस पछाडि अब चाहिँ त्यसले चाहिँ सफाइ गर्ने, त्यस्ता त्यस्ताहरू ऊहरू चाहिँ हुँदो रहेछ।
ए
अनि चाहिँ हाम्रो लगभग चाहिँ 5 किलोको हुन्छ, अनि एउटा सेल चाहिँ 5 किलोको हुन्छ।
एउटा सेल। हजुर,
अनि त्यसमा फेरि अब चाहिँ पाइप जस्तै हुन्छ त्यसको कभर, अनि त्यो बोक्नुपर्ने एकजनाले दुईवटा एउटा त्यसरी चाहिँ अब चाहिँ हामी बोकेका थियौँ।
हजुर,
अन्त एकदम चाहिँ महत्त्वपूर्ण चाहिँ जिम्मेवारी हो फेरि त्यो हेर्नुहोस् तपाईँको चाहिँ त्यसले गर्दाखेरि।
हो, एकदम महत्त्वपूर्ण हो सर। त्यो जनमुक्ति सेनाहरू सँगसँगै जानुभयो नि तपाईँहरू पनि?
हजुर हजुर, हामी सँगसँगै हो, सँगसँगै हामी चाहिँ माथि टपमा अब चाहिँ साथीहरू त्यो एसाल्टको ग्रुप, जनमुक्ति सेनाका चाहिँ एसाल्टको ग्रुप फेरि अब तलबाट चाहिँ फिल्डबाट चाहिँ जानुभयो।
सँगसँगै जानुभयो। हजुर, टपमा पुग्ने।
हामीहरू चाहिँ अब माथि अब तपाईँको चाहिँ अब स्वयंसेवक, त्यस पछाडि चाहिँ अब चाहिँ हामीहरू चाहिँ सबै चाहिँ माथि चाहिँ अब केन्द्रित थियौँ। अब बङ्करहरू खन्ने, अनि त्यस पछाडि अब चाहिँ बङ्कर खन्दै अब चाहिँ यहाँ पोजिसन ल्याउँदै अब चाहिँ हामी चाहिँ अगाडि बढ्दै गर्ने, अब केही सामानहरू चाहिएको खण्डमा चाहिँ सामानहरू चाहिँ अब चाहिँ ट्रान्सपोर्ट गर्ने त्यस्तो काम चाहिँ गर्थ्यौँ।
दिउँसो कति बजी पुग्नुभयो सर खारा?
दिउँसो हामी चाहिँ तपाईँ चाहिँ 5 बजीदेखि सुरु भयो हो।
हजुर
अब गस्तीमा चाहिँ अब सेनाहरू आएको रहेछ।
हजुर,
अब त्यो अगाडिको फेरि अब चाहिँ जिपी, हाम्रो जिपी ग्रुपले चाहिँ नि अब चाहिँ लखेट्दै लगेर चाहिँ त्यो ब्यारेकमा लगेर चाहिँ हान्नुपर्छ, ब्यारेकमै हो हामी चाहिँ।
ब्यारेकभन्दा बाहिर आएकोसँग चाहिँ पऱ्यो तपाईँहरूको है?
हजुर हजुर, अब ब्यारेकभन्दा बाहिर आएकोसँग चाहिँ पऱ्यो। तर चाहिँ त्यो अब के निर्देशन थियो भन्दाखेरि अब ब्यारेकमै लगेर चाहिँ हान्ने, अहिले कब्जा केही नगर्ने, त्यसले चाहिँ
अहिले नि कब्जा नगर्ने। ए हजुर
ट्रसिट गर्ने हो, हवाई फायर गर्नुपर्छ भने चाहिँ हाम्रो साथीहरूले चाहिँ हवाई फायर गरेर अब तपाईँ चाहिँ भित्र लग्यो।
हजुर, दिउँसो हो नि हो त है सर?
भित्र दिउँसो हो 5 बजीतिर। अनि 5 बजेदेखि तपाईँको चाहिँ ठ्याक्क चाहिँ लडाइँ सुरु भयो।
अनि सुरु भइसकेपछि रात पऱ्यो। रात परिसकेपछि तपाईँको चाहिँ त्यहाँ अब हाम्रो 81ले काम गरेन कि 81 चाहिँ हजुर हजुर पुग्यो, ब्यारे बङ्करहरू खन्दै त्यहाँ चाहिँ त्यहाँसम्म चाहिँ पुग्यो।
तपाईँहरू चाहिँ आफ्नो आर्कामा चाहिँ पुग्नुभयो? पुग्नु त।
तर तपाईँको चाहिँ 81 ठ्याक्कै चाहिँ अब ब्यारेल नै भाँचिएछ कि, अब चाहिँ ब्लास्ट नै भएछ।
ए
अब एकजना बहिनीको चाहिँ अब चाहिँ शहादत नै भयो भन्ने भयो। अनि त्यस पछाडि तपाईँको चाहिँ ऊ के अरे बुलेट चाहिँ नि अब चाहिँ ठ्याक्कै चाहिँ अब चाहिँ अब ऊ गर्दै गर्दा सेटिङ गर्दै गर्दा तपाईँ चाहिँ ब्लास्ट भएर चाहिँ ब्यारेल नै चाहिँ दुईवटा भएछ। त्यसले गर्दा चाहिँ असफल भयो।
ए 81को टिम दुईवटा थियो भन्ने सुनिन्छ हो सर?
81को हामीले जानकारी दिएअनुसार चाहिँ दुईवटा डिभिजन छ, एउटा प्रभाकरको एउटा पासाङको चाहिँ दुईवटा डिभिजन छ।
हो हो
एउटाले चाहिँ सुत्ने, अर्कोले चाहिँ हान्ने। अब फेरि रातभरि लडेर चाहिँ अब चाहिँ त्यो थाकेको हुन्छ, त्यो थाकेको टिम चाहिँ आराम गर्ने, फेरि अर्कोले हान्ने भन्ने थियो।
हो
अनि त्यो प्रभाकर दाईको र पासाङ दाईको चाहिँ अब एक एकवटा चाहिँ अब चाहिँ टिम छ भन्ने भयो।
टिम छ भन्ने भयो।
त्यो हामी चाहिँ प्रभाकरतिरको टिम, हामी चाहिँ अब हामीले कासन गर्ने सबै चाहिँ डिभिजनको अब चाहिँ कासन गर्ने नि डिप्युटी कमान्डर भनेर भन्दै अब बड्डाले कासन गर्ने नि त्यही बड्डा हुन्, त्यो हाम्रो चाहिँ जनार्दन दाई हुन्।
तपाईँहरू चाहिँ पासाङतिरको? ए प्रभाकरतिरको? ए ए अँ अँ
त्यसले गर्दाखेरि हामी चाहिँ
तपाईँहरू चाहिँ पश्चिम डिभिजनबाट हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
हो,
अनि त्यसरी चाहिँ गरेको थियो। अनि 81को ब्यारेल भाँच्यो, त्यो 81 ग्रुप आयो, ब्याक भयो।
ब्याक भयो।
त्यस पछाडि हामी चाहिँ अब त्यतैतिर मान्छे अब चाहिँ ऊ भयो।
अब 81को काम भएन, तपाईँहरू त माथि पुग्नु भएन।
हजुर हामी माथि त्यहाँ गएनौँ, कामै भएन नि हाम्रो।
हो, जब त्यो हतियार नै बिग्रिएपछि
हतियार नै बिग्रिसकेपछि काम भएन। अनि रात परिसक्यो, त्यो रात परिसकेपछि अब चाहिँ हाम्रोलाई त रात पऱ्यो, तर चाहिँ उसले त भेरी लाइट हान्दै अब चाहिँ पुरै चाहिँ नि अब चाहिँ त्यो उताबाट उज्यालो बन्छ।
हो उज्यालो बन्छ।
अनि उज्यालो भएकोले ठ्याक्कै चाहिँ हान्दो रहेछ। अनि तल फेरि ब्यारेक पनि अब चाहिँ यस्तै खालको कि तपाईँ चाहिँ ठ्याक्कै माथिबाट झरेर स्वाट्टै चाहिँ माथि तप भएको।
हो हो
अनि हाम्रो साथीहरू चाहिँ जाँदा खोज्दा चाहिँ तपाईँ माथिबाट चाहिँ अब ग्रेनेडहरू फाल्ने, अनि ग्रेनेड फालेर अब चाहिँ भकभक्टी त्यसरी चाहिँ नि अब चाहिँ घाइते हुने, अब चाहिँ शहादत प्राप्त गर्ने। त्यति बढी क्षति भइसकेपछि अब हाम्रो त काम नै त्यही भयो। अब चाहिँ घाइतेहरू अब चाहिँ ओसार्ने, अब चाहिँ त्यो शहादत भएको साथीहरूले अब चाहिँ यता पास गर्ने, त्यतातिरमा चाहिँ हामी चाहिँ व्यस्त भयौँ। अनि तपाईँको चाहिँ ओसारेर नै सकेन क्या, त्यस्तो भयो क्या त्यो दिन।
कस्तो थियो सर त्यहाँ घाइतेहरूको अवस्था?
घाइतेहरूको अवस्था र तपाईँको चाहिँ यस्तो के तपाईँको चाहिँ छेद विछेद, कसैको चाहिँ खुट्टै थिएन हेर्नुहोस्, कसैको चाहिँ अब चाहिँ बचाउनुहोस् न मलाई, बचाउनुहोस् न, म मर्न चाहन्न, बचाउनुहोस् न भन्ने। अनि त तपाईँको चाहिँ कसैको तपाईँ चाहिँ हातै चाहिँ यहाँदेखि तपाईँको चाहिँ पुरै चाहिँ हातै नभएका, अनि तपाईँको चाहिँ कसैको खुट्टै नभएका हेर्नुहोस् हेर्नुहोस्।
तान्नु भएको छ आएकै छन् है?
अनि त्यही भएर अब चाहिँ मान्छे यस्तो छ कि तानेको, मैले भने नि मलाई त्यो कस्तो लाग्यो त भन्नुहुन्छ भनेपछि हाम्रो चाहिँ अहिले आजा पूजा गर्दा चाहिँ देउली हुन्छ, देउलीमा चाहिँ त्यो बोका काट्दाखेरि त्यो पुरा चाहिँ रक्ताम्बे हुन्छ, पुरै चाहिँ रगत हुन्छ नि।
रगत बगेको हुन्छ,
अब हाम्रो पनि त्यस्तै भएको थियो कि पुरै हातैभरि चाहिँ रगतै रगत भएको थियो।
तान्नु भएको छ है?
तानेका छौँ, अब चाहिँ साथीहरू अब चाहिँ बचाएका छौँ, ल्याएका छौँ, पास गरेका छौँ। अनि त्यस्तो भयो।
हो, त्यहाँको संरचना अलिअलि देख्न पाउनुभयो सर तपाईँहरूले, कस्तो रहेछ बङ्करहरूको अवस्था
त्यस्तो भइसकेपछि तपाईँ कसको हाम्रो ब्यारेकको तपाईँको चाहिँ बिहान पख चाहिँ अब चाहिँ हामीले माथिबाट हेरे, अब त्यहाँ जाने कुरो त भएन, माथिबाट हेरेको तपाईँ चाहिँ बिहान चाहिँ लगभग चाहिँ 12 बजेसम्म फाटाफुट्टा चाहिँ लडाइँ भइरह्यो क्या।
ब्यारेकको? हो हो, त्यो संरचना निकै महत्त्वपूर्ण, निकै मजबुत थियो भन्ने सुनिन्छ।
मजबुत त्यही त त्यहाँ चाहिँ कस्तो भएर कस्तो रहेछ भन्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ सानो सानो यो हामीले प्रत्यक्ष मैले चाहिँ देखेको होइन त्यहाँ, तर त्यहाँ साथीहरूले त्यहाँ अब डिभिजन कार्यालयमा कुरा गर्दै गर्दा चाहिँ त्यहाँ कस्तो रहेछ अरे भन्नुहुन्छ भने सानो सानो चाहिँ मिन ट्रकहरू चाहिँ छिर्ने भित्रभित्र चाहिँ त्यस्तो खालको चाहिँ अब संरचना बनाएको रहेछ आधुनिक खालको।
हो हो, ट्रेनहरू।
हजुर हजुर, भित्रभित्र चाहिँ अब चाहिँ हतियारहरू चाहिँ ल्याउने, अब चाहिँ चेन्ज गर्ने, त्यस्तो खालको चाहिँ त्यहाँ त्यस्तो खालको चाहिँ आधुनिक खालको चाहिँ संरचनाहरू बनाएको रहेछ।
हो
अनि लड्दै जाँदा तपाईँ चाहिँ हामी आत्तियौँ क्या, अब पछि जानकारी पाएअनुसार चाहिँ हामी चाहिँ अटालिएको जस्तो भयो।
हो हो
तर चाहिँ 12 बजीसम्म हामी बिहान 12 बजीसम्म चाहिँ अब चाहिँ लड्यो लड्यो लड्यो, तिनीहरूको पनि अब चाहिँ अब ऊहरू चाहिँ हतियारहरू चाहिँ सिद्धिसकेको रहेछ, अब बुलेटहरू चाहिँ सिद्धिसकेको रहेछ।
हो हो
अनि ठ्याक्कै चाहिँ 12 बजे फेरि तपाईँको चाहिँ हेलिकप्टर आयो हेर्नुहोस्।
तपाईँहरू त्यति बेलासम्म चाहिँ कहाँ हुनुहुन्छ?
हामी त्यहीँ थियौँ, फिल्डमै छौँ हामी।
त्यही हुनुहुन्छ है, फिल्डमै हुनुहुन्छ
अनि कोही चाहिँ दायाँ बायाँ भएको छैन। अनि तपाईँको चाहिँ आफै सोच्नुहोस् हजुरले, बेलुका चाहिँ 5 बजेदेखि चाहिँ लडेको मान्छे बिहान 12 बजीसम्म भोकले बर्बाद भएको छ हेर्नुहोस्, पानी समेत खाइएको छैन हेर्नुहोस्, के कुरा गर्नुहुन्छ।
लडेको सेनाहरू? हो हो,
अनि त्यस पछाडि चाहिँ 12 बजी ठ्याक्कै चाहिँ हेलिकप्टर आयो हेर्नुहोस्।
अहिले देखिन्छ नि त्यो भिडियोमा है, 12-1 बजीतिर हेली आएको चाहिँ त्यही बेलाको कुरा हो यो।
हजुर हजुर हजुर, त्यही बेलाको कुरो हो।
हो
अनि ठ्याक्कै चाहिँ हेलिकप्टर आयो माथिबाट। हेली आइसकेपछि अब चाहिँ त्यहाँ अब के गर्ने, हान्ने हो के गर्ने हो भन्ने चाहिँ अब पासाङ दाइले सोधे।
हो।
अनि सोधिसकेपछि अब जेसु गर भनेर पासाङ दाइले भन्नुभयो। अनि तपाईँ त्यो तलबाट साथीहरू चाहिँ एलएमजी ठोक्यो कि माथि, यसरी एलएमजी र जीबीले हान्ने बेला ठ्याक्कै चाहिँ त्यो कहाँनिर ऊ हुन्छ नि त्यो टङ्कीतिर लाग्यो कि, त्यो ठ्याक्कै बस्न लाग्थ्यो कि सर त्यो।
ए हेली।
हजुर हजुर, हेली त्यो नाइट भिजन होइन, फेरि नाइट भिजनभन्दा ठुलो हुन्छ कि त्यो के कुन चाहिँ हो त्यो, नाइट भिजन चाहिँ होइन, अनि त्यो अलिक ठुलो खालको हेलिकप्टर हो।
अँ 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 अँ
त्योमा चाहिँ अब चाहिँ खै सेनाहरू पनि आएको थियो कि अथवा चाहिँ त्यो हतियार मात्रै ल्याएको थियो, त्यो चाहिँ थाहा भएन।
अँ
अनि ठ्याक्कै चाहिँ त्यो बस्ने चाहिँ ऊ गर्दै गर्दा चाहिँ प्रोसेस गर्दै गर्दा तलबाट चाहिँ साथीहरूले हानिसकेपछि ठ्याक्क चाहिँ नि अब चाहिँ त्यो उसमा तेलको केमा लाग्यो, पुरै चाहिँ यस्तो चाहिँ भयो कि त्यो अनब्यालेन्स भयो, जिगज्याग भयो, अनब्यालेन्स भयो।
जिगज्याग भयो। ए ए नजिक भएर आएको थियो सर त्यो?
अनब्यालेन्स भइसकेपछि चाहिँ नजिकै भएर आएको थियो। अनि तपाईँको चाहिँ अब एलएमजी र जीपीले त भेट्ने कुरा नै भइहाल्यो, एलएमजीले भेट्ने भनेपछि अब चाहिँ नजिकै हो नि।
अँ
अनि त्यस पछाडि चाहिँ पुरा जिगज्याग भयो, जिगज्याग भइसकेपछि तपाईँ चाहिँ अनब्यालेन्स भयो, त्यहाँ बस्न पाएन कि।
अँ
अनि त्यहाँबाट सिधै चाहिँ अब चाहिँ उता गएर मुसिकोट गएर चाहिँ उता बस्यो।
हजुर।
अनि मुसिकोट गएर बसिसकेपछि अब चाहिँ पासाङ दाई र प्रभाकर दाईले चाहिँ सल्लाह गर्नुभयो होला। अनि ल ठिक छ फर्किने हो भन्ने भयो। अनि अब त्यहाँबाट हामी चाहिँ ब्याक भयौँ। ब्याक भएर झुन्नेरा बजारको अलि माथितिर अब चाहिँ त्यहाँ चाहिँ फेरि साथीहरूले चाहिँ नास्ता ल्याएर छ।
ए अँ
अब त्यो पानी छैन हेर्नु, त्यत्रोको चाहिँ दुईवटा डिभिजनको मान्छे, अनि दुई डिभिजनको मान्छे अब चाहिँ त्यत्रोको सेनाहरू सबै चाहिँ अब हिजो 5 बजे बेलुका 5 बजे खाएको, 5 बजे भन्दा 2-3 बजे खाएको हामीले खाना।
अँ अँ अँ
अनि 2-3 बजे खाना खाएर अब चाहिँ हिँडेको मान्छे 5 बजेदेखि लडेको, अब भोकै छौँ हामी।
अँ
अनि अब चाहिँ पानी पनि छैन। अनि त्यस पछाडि एउटा पुरा चाहिँ मासु र तपाईँको चाहिँ अब भात चाहिँ एकै ठाउँमा पकाएको क्या, ए मिक्स गरेको चाहिँ पुरा चाहिँ बोरीको बोरी चाहिँ अब साथीहरूले ल्याउनु भएको रहेछ।
ए अँ
अनि त्यहाँदेखि ल सबै सेनाहरूले अब चाहिँ खुवाउने भनेर चाहिँ भनिसकेपछि अब खाने त खाने, त्यत्रोको चाहिँ जनाले कसरी खाने, केमा खाने हेर्नुहोस्, भाँडो छैन, प्लेट छैन, कुनै चाहिँ साडान छैन, केमा खाउँ त?
अँ
अब हात धुने पानी पनि छैन, हातैभरि रगत छन् हेर्नुहोस्, पुरै चाहिँ हातैभरि चाहिँ अब चाहिँ रगतका रगत छन् हेर्नु, पुरै जमेका रगत छन्। अब विषानो गनाउँछ सुँग्दाखेरि। अब के गरौँ त, अब चाहिँ अब केमा थापेर खाने होइन, अब चाहिँ त्यही पनि अब चाहिँ अब ज्यान त बचाउनु पऱ्यो।
अँ
साथीहरूले यसरी चाहिँ मैले पनि यसरी चाहिँ खाएको कि हातमा थापेर यसरी चाहिँ त्यही रगत साथीहरूको चाहिँ त्यो रगत लागेको हातमा चाहिँ त्यही हातमा चाहिँ थापेर चाहिँ अब चाहिँ खाइयो, भात खाइयो। अनि बिरयानी भन्छन् अहिले चाहिँ बिरयानी जस्तो भएको थियो, मासु र त्यो गाईको मासु क्या, गाईको मासु र ऊ चाहिँ सँगै राखेको त्यो चाहिँ खाइयो।
अँ बिरयानी जस्तो भएको थियो होला। अँ सँगै राखेको।
त्यसो भए खाइसकेपछि हामी चाहिँ फर्क्यौँ। फर्किने बेला डल्सिङमा हानिहाल्यो फेरि।
दलसिँगे पनि भयो नि सर। म दलसिँगेमा एकैछिनपछि आउँछु सर, म थोरै तपाईँले त्यो रातमा लान्छु। जब फायरिङ भएको 15-20 मिनटपछि घाइते हुन सुरु भयो भन्ने छ, यो कुरा वास्तव
हो सर हो, किन भनेपछि अब हामीले हाम्रो योजना के त भनेपछि तपाईँको चाहिँ ठ्याक्कै अब कब्जा गर्ने नै भन्ने हो, तर चाहिँ अर्को भने जस्तो भएन कि सर।
हो?
ब्यारेक चाहिँ नि अब ठ्याक्कै चाहिँ अब हाम्रो साथीहरू जान खोज्छ, अब चाहिँ कब्जा भयो, अब चाहिँ एउटा बङ्कर कब्जा भयो, अब केही हुन्छ है भन्ने बेला ठ्याक्कै चाहिँ माथिबाट चाहिँ अब एकछिनसम्म चाहिँ फायर गर्दैन हेर्नुहोस्।
ए
अब हामीले हाम्रो साथीले जित्यो है, अब हाम्रो साथीहरूले चाहिँ हाम्रो उसमा चाहिँ लियो, अब चाहिँ कन्ट्रोल भयो भन्ने खालको चाहिँ हुन्छ।
कन्ट्रोल जस्तो हुन्छ।
त्यसो अब चाहिँ हाम्रो साथीहरूले केही गरौँ है भनेर चाहिँ अब इन्फर्मेसन त आदान प्रदान भइरहन्छ नि त्यहाँ, अब चाहिँ उसमा चाहिँ अब त्यहाँ भइरहन्छ।
हो हो हो
तर पनि ठ्याक्कै चाहिँ अब भयो भने फेरि चाहिँ दुःखद कुरा आइहाल्छ, दुःखद घटना घटिहाल्छ कि त्यहाँ। अब ल होइन यस्तो भयो, अब यो हामीले सकेनौँ, यो बङ्करबाट जाँदै थियौँ, अब चाहिँ फेरि चाहिँ यसरी चाहिँ क्षति भयो भने फेरि ठ्याक्कै चाहिँ त्यो आइहाल्ने कि
यस्तो भयो। फायरिङ यति हुन्थ्यो कि टाउको उठाउने ठाउँ हुन्न थियो भन्ने छ नि,
हुन्न थियो सर। मैले भनेँ नि यहाँले चाहिँ तपाईँको चाहिँ पुरो चाहिँ यता पनि अटो उता पनि अटो के, पुरै चाहिँ अटोमा हो तपाईँ चाहिँ ऊ फायरिङ हुने, तपाईँको चाहिँ रोकिनेको त चान्स छैन। बेलुका 5 बजेबाट बिहान 12 बजीसम्म हो हेर्नुहोस्, रोकिनेको त चान्स नै थिएन के। पुरै चाहिँ तपाईँको चाहिँ अँध्यारोमा चाहिँ बुडुम हान्छ चाहिँ बुडुडुडुडुडुडुडु ड्याम गर्छ हेर्नुहोस्, पुरै चाहिँ त्यो अँध्यारोमा देखिँदैन, पुरा चुइँ चुइँ जाने त्यो पुरा चाहिँ गोलीको चाहिँ पुरा चाहिँ तातो त्यो देखिने कि एकदम रातो देखिने त्यो ग्रेनेडको टुइन्चोहरूको तपाईँ चाहिँ टुइन्चको चाहिँ तपाईँको चाहिँ छर्राहरू पुरै चाहिँ देखिने कि। अनि चाहिँ हाम्रो पनि चाहिँ चुइँ चाहिँ यो कपालको चाहिँ यो सरा छ नि सर, त्यो काटिन्थ्यो कि यसरी चाहिँ जान्थ्यो गोली हेर्नुहोस्, त्यसरी बाँच्छ हेर्नुहोस्, त्यस्तो त्यो रातमा हेर्नुहोस् त्यस्तो हेर्नु
त्यसरी पनि बाँच्यो है त्यो रातमा। हेलीले कतिको असर पुर्यायो सर बेलुकी? हेलीले
हेलीले त्यति चाहिँ त्यहाँ चाहिँ गरेन, त्यहाँ हेलीले चाहिँ प्रभाव पारेन।
पारेन भन्ने छ, त्यति प्रभाव पारेन भन्ने छ, तर रुखका हाँगाहरूसम्म चाहिँ भाँचिन्थ्यो भन्ने छ है।
हो त्यो चाहिँ हो। तर यता डल्सिङ्गेमा चाहिँ गऱ्यो क्या सर, डल्सिङ्गेमा चाहिँ अब चाहिँ हान्यो, तर त्यहाँ त्यतिखेर चाहिँ त्यो हेलीले चाहिँ त्यहाँ उ गरेन, त्यति प्रभावकारी उ भएन।
हजुर। ओ सबभन्दा बढी भीषण चाहिँ खारामा कति बजीतिर भयो सर? अलि बढी भीषण चाहिँ
अलि बढी भीषण त तपाईँ चाहिँ 11-12 बजीतिर भयो।
बढी भयो नि?
बढी चाहिँ भयो। त्यहाँ घर पनि धेरै घर पनि जल्यो सर।
हो, बस्तीमा छ, भिडियोमा पनि देखिन्छ अहिले।
तपाईँ बस्ती त्यो कसरी जल्यो भन्नुहुन्छ भनेपछि तपाईँको चाहिँ उताबाट भेरी लाइट फाल्यो, भेरी लाइट फालेर चाहिँ उ गर्दाखेरि त तपाईँ 81 2 इन्च, अनि चाहिँ त्यसले पढाए चाहिँ 2 इन्च र 81 हान्यो क्या बढी।
हो ओहो
अनि 2 इन्च र 81ले त तपाईँको चाहिँ अब घरै चाहिँ अब ध्वस्त भए, अब चाहिँ चालचाल न चिलचिल त्यहाँ चाहिँ अब त्यहाँका ऊहरू चाहिँ जनताहरू पुरा भागाभाग नै थियो कि त्यहाँ पुरा सन्नाटा थियो हेर्नुहोस् भयो। अब चाहिँ पुरा चाहिँ रुखमै चाहिँ आगो लाग्यो, यस्तो रुखमै आगो लाग्थ्यो क्या त्यहाँ उसले राति पुरा चाहिँ आगो लाग्ने कि चिच्याउने त्यस्तो।
राति नि त्यो लाइटले फेरि पुरै उज्यालो बनाइदिने, यस्तै
लाइटले त तपाईँको चाहिँ सियो हराएको पनि भेटिने क्या हेर्नुहोस्, त्यस्तो पुरा चाहिँ एकछिन छिनछिनपछि चाहिँ ठ्याक्कै चाहिँ अब चाहिँ पुरा चाहिँ फाल्ने, अनि चाहिँ हेऱ्यो, अनि त्यो त्यस पछाडि अब त्यो भेरी लाइट फालेर अनि ठ्याक्कै चाहिँ हेऱ्यो भने त्यहीँ हान्ने हेर्नुहोस्
त्यस्तो हुँदो रहेछ है। त्यो लाइट फाल्दाखेरि चाहिँ त जनमुक्ति सेनाहरू गइराखेको देखिन्थ्यो सर है, बङ्करमा गएको।
देखिन्थ्यो नि, किन नदेखिने। फेरि बङ्करमा फेरि यस्तो यस्तो हुँदो रहेछ कि यो तपाईँको चाहिँ लाइट फाल्ने, अनि लाइट फालेर अनि चाहिँ तपाईँको चाहिँ ठ्याक्कै चाहिँ अब उज्यालो हुन्छ, उज्यालो ठ्याक्कै चाहिँ अँध्यारो हुन्छ, अँध्यारो भइसकेपछि कहाँबाट हान्छ, त्यो ठ्याक्कै चाहिँ गोली कता आउँछ त्यो हेर्दो रहेछ, ठ्याक्कै चाहिँ त्यो अर्कै हेर्दो रहेछ कि अब चाहिँ यता कताबाट तिनीहरूले कताबाट हान्छ भने त्यो हेर्दो रहेछ।
हजुर। हो, निशाना बनाउने। ए
अनि ठ्याक्कै चाहिँ लाइट फालिसकेपछि फेरि ठ्याक्कै त्यो ठाउँ कहाँ हो त, फेरि त्यहीँ चाहिँ वार गर्दो रहेछ क्या हेर्नुहोस् भयो। त्यसले गर्दाखेरि चाहिँ बढी चाहिँ अब बढी क्षति भएको भने नि हाम्रो चाहिँ रोल्पाको चाहिँ अरे रुकुमको चाहिँ खारामा नै हो।
तर काँडे तारहरू पनि यस्तो मजबुत थिए कि कैयौँ जनमुक्ति सेनाहरू त काँडे तारमै अल्झिए भन्ने छ।
काँडे तारमा पनि अल्झै अब छन् त हाम्रो चाहिँ प्राविधिक अब चाहिँ चिजहरू पनि हामी सबै चाहिँ बोकेर गएको हुन्छ। अनि त्यो अब गर्दा गर्दै पनि अब चाहिँ अब छिरेको साथीहरू पनि अब ब्याक भयो क्या, त्यहाँ अब चाहिँ काटेर चाहिँ तार काटेर चाहिँ भित्र गइसके पनि अब चाहिँ त्यो चाहिँ अब फिर्ता हुन।
हो, त्यो पनि सुनिन्छ। हो, कैयौँ चाहिँ भित्र पनि छुटे, कैयौँ चाहिँ फेरि फर्किनु पर्ने भयो भन्ने छ।
हजुर। अब बिहान चाहिँ 12 बजेसम्म चाहिँ त्यो हेली आयो। हेली आइसकेपछि हेलीले चाहिँ हाम्रो साथीहरूले चाहिँ आक्रमण गर्यो। आक्रमण गरेर चाहिँ त्यो अनब्यालेन्स भएर चाहिँ मुसिकोट गएर बस्यो।
हो,
अनि मुसिकोट गएर बस्दै गर्दा चाहिँ त्यसपछि फेरि अब चाहिँ जाम भनेर चाहिँ फर्क्यो। अलि चाहिँ तपाईँको चाहिँ फेरि लडो भने चाहिँ 2-4 घन्टा लड्यो भने चाहिँ कब्जा हुने रहेछ फेरि।
त्यो सम्भावना देखिन्थ्यो है।
त्यो सम्भावना देखिन्थ्यो। किन भनेपछि अब उसले चाहिँ ल्याएको चाहिँ हतियारहरू चाहिँ अब मुसिकोट बस्यो, त्यो त्यहाँ चाहिँ ल्याउन पाएन। अनि अब चाहिँ बेलुका 5 बजेदेखि लडेको त्यो बुलेट अब चाहिँ हतियार कति नै हुन्छ र, त्यसले गर्दाखेरि अब चाहिँ हामीसँग पनि त्यति चाहिँ अब उठेन, अब आफ्नो सुरक्षाको लागि पनि राख्नु पर्यो। त्यसले गर्दाखेरि अब चाहिँ अझै चाहिँ त्यो दुईवटा डिभिजनमा चाहिँ फेरि चाहिँ एउटा डिभिजन ल जे परे परो चाहिँ अब लड्नुपर्छ, कब्जै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लडेको भए सायद चाहिँ कब्जा हुन्थ्यो कि भन्ने पनि हो। फेरि
तर रातभरि चाहिँ जनमुक्ति सेनालाई ठुलो क्षति भइसकेको थियो होइन,
ठुलो क्षति, ठुलो क्षति भयो सर। अब घाइते त कति हो कति, तर चाहिँ यस्तो हो अब साथीहरूले अब त्यतिखेरको अवस्था नै त्यस्तै थियो।
घाइतेहरू त कति हो कति नि।
अब चाहिँ उसले चाहिँ हाम्रो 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 बढी भन्ने, अब हामीले चाहिँ उसको बढी भन्ने भन्ने थियो। तर त्यतिखेर चाहिँ उसको पनि क्षति त भयो। तर चाहिँ अब मेरो आकलन अनुसार चाहिँ अब त्यहाँको चाहिँ अब संरचना अनुसार चाहिँ हाम्रो चाहिँ बढी चाहिँ क्षति भयो जस्तो लाग्छ मलाई।
निकै भन्ने
निकै भयो घाइते धेरै। अब आफूले अब घाइते ओसारेको छु मैले।
तपाईँले त स्वयं आफूले पनि घाइते ओसार्नु भएको छ।
अब कसैको चाहिँ नि अब चाहिँ आँखै छैन, कसैको चाहिँ तपाईँको चाहिँ हातै छैन, कसैको खुट्टै छैन हेर्नुहोस् भयो होइन। अब चाहिँ कसैको सास मात्रै छ होइन।
बेलुकी यता जनमुक्ति सेनाबाट चाहिँ हल्ला खल्ला हुँदाखेरि चाहिँ लगभग के थियो सर मनोबल चाहिँ कब्जा नै हुन्छ भन्ने थियो?
अब हामीलाई त त्यही उ थियो कि अब चाहिँ कब्जा हुन्छ, रुकुम खारा चाहिँ कब्जा गर्नुपर्छ, कब्जै हुन्छ भन्ने नै थियो। तर चाहिँ त्यो संरचना चाहिँ त्यस्तो खालको चाहिँ होला, भौगोलिक बनावटी चाहिँ त्यस्तो होला भन्ने हामीले चाहिँ अब चाहिँ थाहा थिएन।
बिहान उज्यालो भइसकेपछि त्यो रुकुम खाराको अवस्था कस्तो थियो सर? त्यो भूगोल, त्यहाँको वरिपरिका मान्छे अवस्था।
अब त्यहाँ चाहिँ कस्तो थियो भन्दा
तपाईँ त अबेरसम्म पनि त्यही हुनुहुन्छ।
त्यहीँ छु म 12 बजे 12-1 बजेतिरसम्म म त्यहीँ छु। तपाईँ चाहिँ जुन साँझ चाहिँ हामीले आक्रमण गर्दा जुन खालको चाहिँ एउटा रौनक हुन्छ नि, अब त्यहाँ चाहिँ अब रौनक थियो बेलुका, जुन खालको चाहिँ बेलुका चाहिँ रौनक थियो त्यो खालको चाहिँ बिहान चाहिँ थिएन। बिहान चाहिँ सन्नाटा थियो, सुनसान सुनसान चाहिँ सन्नाटा, पुरा चाहिँ सन्नाटा थियो।
सुनसान है, सन्नता है सर।
त्यो झुन्नेरा बजार भन्ने त पुरै चाहिँ बन्द थियो।
ओहो
त्यत्रोको बजार यहाँले त देख्नुभयो होला, त्यो बजार झुन्डेर बजार पुरै चाहिँ बजारै बन्द थियो, पुरा शून्य कि अब त हामीले खानै पानी नै पाएनौँ त्यहाँ, त्यस्तो अवस्था थियो।
हो, ब्यारेकबाट फायरिङ चाहिँ भइरहेको थियो सर बिहान,
त्यति चाहिँ थिएन, कता कता फाट्ट फुट्ट चाहिँ थियो, ट्याङ ट्याङ कताकति है त्यो थियो।
ट्याङ ट्याङ गर्ने, यताबाट नि त्यही हो जनमुक्ति सेनाबाट पनि।
यताबाट पनि थियो, तर 12 बजेपछि चाहिँ अब रोक्यो हाम्रो, अब गर्ने भने रोक्यो हाम्रो।
जनमुक्ति सेनाहरू अन्तिममा पनि लड्नुपर्छ भनेर केही टिम चाहिँ झुल्नेटाकै वरिपरि थियो भन्ने पनि सुनिन्छ है सर?
हो होइन, अब चाहिँ त्यही त भने त तपाईँको चाहिँ त्यो हेलीले हान्ने निर्देशन नै थिएन के, अब हेलीले हान्ने निर्देशन थिएन, तर चाहिँ त्यो निर्देशन नहुँदा हुँदै पनि तलबाट रिसले चाहिँ साथीहरूले चाहिँ बजाइदिया हो कि माथि।
यो कस्तो मूर्खता हो कि बदलाभाव हो कि? हो हो, हेलीलाई।
किनभने रातभरि लडेको छ, अब चाहिँ रिस हुन्छ नि त, यत्रो साथीहरू गुमाछ होइन, अब चाहिँ जनमुक्ति सेनाले चाहिँ अब रिसले चाहिँ अब तपाईँ चाहिँ आक्रोश भएर चाहिँ माथि चाहिँ हानिदिया हो कि, अनि हाने चाहिँ सही ठाउँमा लागेको छ, सही ठाउँमा लागेपछि जिगज्याग भयो, त्यो जिगज्याग भइसकेपछि तपाईँ चाहिँ अनब्यालेन्स भएर चाहिँ मुसिकोट गएर बस्या हो।
हो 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 हो। पछि अन्तिम पटक हेली त्यहाँ अवतरण हुँदासम्म चाहिँ तपाईँहरू ओल्लो दारामा आइसक्नु भएको थियो।
हजुर हजुर, हामी चाहिँ ओल्लो डाँडा आइसकेका थियौँ, हामी चाहिँ वर आइसकेका थियौँ।
अहिले क्याप्टेन रामेश्वर थापाले लेख्नु भएको छ बारुदमाथि उड्दा भनेर। उहाँले नै पहिलो पटक चाहिँ रुकुम खारामा अवतरण गराउनु भएको रहेछ त्यो दोस्रो आक्रमणमा लेख्नु भएको छ। म खारा बस्न लाग्दाखेरि तलको दृश्यहरू हेर्दाखेरि चाहिँ धुइँ धुवाहरू थियो, मान्छेहरू ढलेका देखिन्थे, छापामारहरू माओवादी छापामारहरू पर जङ्गलमा हिँडिराखेको देखिन्थ्यो, ब्यारेकमा सन्नाटा थियो भन्ने लेख्नु भएको छ। त्यही लेख्नु भएको छ।
ब्यारेकमा त तपाईँको चाहिँ कस्तो थियो भन्दाखेरि सुनसान, त्यो साना साना बङ्करहरू तहस नहस पुरा चाहिँ केही थिएन है।
सुनसान जस्तो है,
तपाईँ चाहिँ एउटा दुइटा त्यो घरहरू चाहिँ देखिन्थ्यो त्यहाँ, नत्र आगो लागेको त पुरा पुट्टाइरहेको क्या।
आगो लागिराखेको
अब चाहिँ हुन्छ नि त कसै चाहिँ वन जङ्गलमा चाहिँ आगो लागेपछि कतै त्यो सुकेका दाउराहरूमा आगो सल्केर पुरा कता कता पुट्टा जस्तै चाहिँ अब चाहिँ धुवाहरू देखिने।
हो हो,
अनि पारी त्यो ब्यारेकमा हेर्दाखेरि पुरै चाहिँ यो बङ्करहरू पनि तहस नहस, टिनको टहराहरू पनि पुरा चाहिँ ढलेका, अनि चाहिँ पुरै चाहिँ अब केही नभए कि सुनसान एकदम चाहिँ कस्तो चाहिँ त्यो त्यस्तो खालको थियो।
ढलेका, निकै घाइतेहरू छुटे भन्ने सुनिन्छ सर, यो हो यो कुरा?
घाइतेहरू पनि छुटे सर। कसरी
तपाईँले देखेको चाहिँ के हो सर? ब्यारेकको वरिपरि घाइतेहरू पनि छरपष्ट मात्रामा थिए भन्ने सुनिन्छ,
ब्यारेकको वरिपरि त अब चाहिँ हामी त्यति चाहिँ टाढा देख्ने कुरा भएन।
देखिने कुरा भएन हजुर, तर सम्भावना चाहिँ हो सर,
अब त्यो सम्भावना चाहिँ हो, कसरी सम्भावना हो भन्नुहुन्छ भनेपछि हाम्रो साथीहरू यही त नि, अब चाहिँ लडाइँको बेला चाहिँ अब अस्तव्यस्त भयो, लडाइँ चेन अफ कमान्ड पनि भएन त्यतिखेर, किनभनेपछि साथीहरू चाहिँ मैसँग साथीहरू कति ढले, कमान्डर नै ढलिसकेपछि अब चाहिँ रिस उठ्नु, अब चाहिँ आक्रोशित हुनु स्वाभाविक हो।
लडाइँ अस्तव्यस्त भयो, हो, कमान्डर नै धरिसके, हो
कसैले चाहिँ नि अब चाहिँ कमान्डरको कासन नमानेर अब चाहिँ रिसले चाहिँ अब चाहिँ म मार्छु भनेर चाहिँ गइसकेपछि त्यो पनि ढले।
हो
त्यसले गर्दाखेरि अब क्षति चाहिँ अब छेदविच्छेद भयो, अब त्यहीँ पनि घाइते भए, अब त्यहीँ कब्जा गर्न जाँदाखेरि अब त्यहीँ घाइते भए, घाइते भइसकेपछि अब चाहिँ अब उताको पनि घाइते भए, यताको पनि घाइते भए, घाइते ल्याउने चाहिँ नि एउटा ऊ पनि भएन के।
हो हो,
अब उता विद्रोही पक्ष पनि अब चाहिँ सरकार पक्ष पनि अब चाहिँ अब त्यहीँ ढले, तर चाहिँ अब त्यसले त्यहाँबाट चाहिँ तान्ने लिने चाहिँ अब त्यो चाहिँ अब त्यो अलिक भएन, किनभने चाहिँ त्यहाँ नजिक टाढा भयो नि त।
तान्ने लिने। दलसिंहे चाहिँ कति बजीतिर आइपुग्नु भयो सर अब?
दलसिँगे हामी लगभग चाहिँ तपाईँको त्यहाँबाट फर्किसकेपछि हामी त बस्दै बस्दै आएको कि त्यहाँ अब कसले के भन्छ पुरा चाहिँ निराश हुँदै के, निराश हुँदै फर्कियो।
ए अँ, कुरा हुँदैछ हो,
अनि चाहिँ घाइतेहरू चाहिँ अगाडि प्राथमिक उपचारको लागि चाहिँ अब चाहिँ घाइतेहरू चाहिँ पठाइसकेको, अगाडि नै पठाइसकेको।
घाइतेहरू त पठाइसक्नु भएको छ अगाडि। हो
स्वयंसेवक त्यहाँ व्यापक त एक घर एकजना गएको थियो त्यहाँ त्यतिखेर स्वयंसेवकहरू धेरै।
हो, स्वयंसेवकहरू निकै भन्ने बुझिन्छ नि सर?
अब त्यही त तपाईँको चाहिँ यस्तो हो कि सुगम
त्यो बजार जङ्गल सबै माओवादीकै कब्जामा थियो भन्ने सुनिन्छ है सर, जता हेऱ्यो सेनाहरू मात्रै भने।
माओवादीकै कब्जामा त्यतिखेर के जताततै। त्यसले कस्तो भयो सुगम सर भनेपछि म सबभन्दा ठुलो लडाइँमा पहिलो लडाइँमा परेको भने त्यो रुकुममा हो, दोस्रो पहिले त थाहा भएन दोस्रोमा के।
हो हो हो
अनि तपाईँको चाहिँ त्यहाँ हामी जाने बेला त यस्तो के सर तपाईँको चाहिँ मनै कस्तो के भने यो घारा बनाएर पहिले चाहिँ अब चाहिँ त्यो मान्छे मर्नुभन्दा पहिले चाहिँ घारा बनाउने, अनि चाहिँ डोको काटेर हेर्नुहोस् डोको चाहिँ घाइते बोक्ने डोको बनाएर स्ट्रेचरहरू, त्यस पछाडि अब त्यो सबै कुराहरू कि अब चाहिँ मर्नुभन्दा पहिले चाहिँ सबै कुरा चाहिँ क्या आफै बोकिया छ होइन, सबै चाहिँ अब पुरै चाहिँ छ हेर्नुहोस् भयो।
हो, आफैले बोकेको छ। कस्तो लाग्दो रहेछ दिपक सर, अहिले खुलाउनुहोस् त, त्यति बेलाको फिलिङ अहिले सुनाउनुहोस् त।
अनि त्यो चाहिँ त्यो देख्दाखेरि सर कस्तो लाग्यो भने होइन यो के हुँदैछ के हुन्छ, हामी पक्कै पनि हामी पनि मर्ने होला।
हो हो
अनि हामी साथी साथी के गर्थ्यौँ भने होइन यो घारा किन बोकेको होला, अनि चाहिँ मान्छे मर्छ कि मर्दैन, किन चाहिँ घारा हेत्तेरी त कहाँ कुरा गर्छ, अलि लडाइँमा चाहिँ कोही मर्छ, कोही चाहिँ घाइते हुन्छ, बोक्नुपर्छ। तर पनि एउटा चाहिँ अशुभ, हिन्दू धर्म अनुसार एउटा अशुभ भन्छ अरे घाँटे, पहिले चाहिँ मर्नुभन्दा पहिला यस्तो गर्नु, यो त राम्रो होइन त, लक्षण त राम्रो होइन भन्ने खालको चाहिँ हामी कुरो गर्थ्यौँ।
हो। हो।
त्यस पछाडि तपाईँ चाहिँ डोको काटेर हेर्नुहोस्, त्यस पछाडि अब चाहिँ सेता कपडाहरू पुरा चाहिँ कपडाहरू बनाएर ठ्याक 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 बनाएर, अनि त्यस पछाडि हजुरको चाहिँ अब चाहिँ घाराहरू पुरै क्या तपाईँ लगभग चाहिँ
हो। तयारी
400-500 300-400 जनाले त त्यही बोकेको हुन्थ्यो कि तपाईँ चाहिँ स्टिचरहरू, त्यस पछाडि डोको काटेर बनाएको, अनि चाहिँ त्यो कपडाहरू, त्यो खुन पुछ्ने कपडाहरू, तिनी चाहिँ अब चाहिँ मेडिसनहरू सबै चाहिँ त्यसरी चाहिँ अब बेटाडिनहरू त्यसरी चाहिँ बोकेको कि सर। त्यो देख्दाखेरि कति धेरै फर्के नि होइन, हामीसँग गएको लगभग चाहिँ 5-6 जना त फर्के गाउँबाट गएको।
त्यो बेलामा बाटोबाट फर्क्यौँ जस्तो त लाग्दैन नि सर? फर्किने सर, फर्किन्छन् हो बाटोबाटै।
अब डरले चाहिँ अब एक त झन् त्यो तपाईँको चाहिँ गोष्ठी आएछ,
ए अँ, झन् त्यो सुरुमै पाटाङ पुटुङ भइहाल्यो।
सुरुमै चाहिँ पाटाङ पुटुङ भइहाल्यो, अब मरिन्छ के भन्ने भान भयो होला क्यारे।
ओ ओ
त्यो अलि अलि टुवाके खालका थियो कि रक्सी खाने खालका, त्यो डराएछ नि तिनीहरू चाहिँ त्यो बाटैबाट फर्के।
ओ ओ
अब त्यो हेलिकप्टर यता आउने कुरो पनि भएन, त्यो हतियार यता ल्याउने कुरो पनि भएन।
ओ
त्यसले गर्दाखेरि हाम्रो चाहिँ कमान्डरहरूले कासन गरेर ल अब चाहिँ 2-4 घन्टा अरू चाहिँ लड्नुपर्छ, योजना बनाएर चाहिँ लड्नुपर्छ भनेर भनेको भए सायद चाहिँ सम्भवतः हामी चाहिँ जितिन्थ्यौँ कि जस्तो पनि लाग्छ सर।
योजना बनाएको भए निकै चर्चामा छ है सर रुकुम खारा दोस्रो बढी क्षति भएकोले पनि होला, दुई पटक असफल भएकोले पनि
बढी क्षति भएकोले पनि र चाहिँ दुईपटक असफल पनि भयो र चाहिँ त्यस्तो चाहिँ संरचना, त्यस्तो लडाइँ, त्यस्तो चाहिँ हतियारहरूको प्रदर्शन सायद चाहिँ मैले चाहिँ कतै देखिनँ
देशैभरिको जनमुक्ति सेनाहरू केन्द्रित भएको भन्ने बुझिन्छ है।
केन्द्रित भएको। अब दुईवटा डिभिजन भनेपछि आफै बुझ्नुहोस्, सिङ्गो डिभिजन।
सिङ्गो डिभिजन, अझ पूर्वका केही टिम पनि हो।
हजुर हजुर। अब दुईवटा डिभिजन चाहिँ अब एक डिभिजन एउटाले लड्ने एउटाले आराम गर्ने, एउटाले लड्ने एउटाले आराम गर्ने, त्यस्तो चाहिँ अब चाहिँ गर्ने भन्ने थियो। लास्टमा चाहिँ खै अब चाहिँ माथि कमान्डरले के
तपाईँले लागे अनुसार भूगोल कतिको अप्ठ्यारो सर रुकुम खारा?
देख्नेलाई चाहिँ अप्ठ्यारो होइन सर, सामान्य जस्तो लाग्छ।
हो, सामान्य जस्तो लाग्छ नि है।
किन भन्दाखेरि तपाईँको ठ्याक्कै चाहिँ माथि चाहिँ डाँडा छ, तल्लो चाहिँ तल सानो त गहिरो छ नि, माथि फेरि सानो चुचुरो के, त्यो देख्नेमा खासै चाहिँ त्यसले चाहिँ भूगोल चाहिँ अब खराब भन्न चाहिँ मिल्दैन।
हो, गहिरो परेर फेरि सानो चुचुरो छ, त्यही छ ब्यारेक।
किन भनेपछि अब सानो छ, अब त्यो उनीहरूले चाहिँ त्यो त्यहाँको चाहिँ संरचना त्यो चाहिँ आधुनिक बनाएको कुरोले चाहिँ अब त्यो अलिकति क्षति भयो हाम्रो र असफल भयो।
हो हो, तर पूर्वको साइड चाहिँ अलिक भिरालो नै हो नि है सर?
पूर्व साइड चाहिँ अलिक रोल्पाको साइड चाहिँ भिरालो नि छ, भिरालो छ, रोल्पाको साइड चाहिँ भिरालो छ।
रोल्पाको साइड चाहिँ पुरै भिरालो छ नि त होइन?
फेरि त्यो कस्तो मिलेको छ कि तपाईँ चाहिँ ठ्याक्कै चाहिँ माथिबाट चाहिँ 81ले चाहिँ ठ्याक्कै चाहिँ हान्न मिल्ने छ कि फेरि राम्रो तली रेन्ज पनि राम्रो छ, अब चाहिँ दूरी पनि कम भयो, ठ्याक्कै चाहिँ नि त्यहीँ खस्ने छ कि तपाईँ चाहिँ 81ले चाहिँ उ गरेको भए एकदम चाहिँ मिलेको छ।
हो हो हो, रेन्ज पनि राम्रो छ। हो
तर चाहिँ अब त्यहाँ पछि बुझ्दाखेरि तपाईँ चाहिँ आधुनिक खालको चाहिँ अब संरचनाहरू छ त्यहाँ भित्रभित्रै चाहिँ अब भित्रभित्रै चाहिँ अब चाहिँ पास हुने, भित्रभित्रै अब चाहिँ भाग्ने खालको चाहिँ एउटा चाहिँ संरचना बनाएको छ भन्ने भयो, त्यसले नै असफल भयो।
हो हो। तपाईँहरू त्यसपछि चाहिँ रोल्पाको कुन ठाउँमा आएर चाहिँ खाना पिउनु भयो सर?
हामी राम्रोसँग त त्यस्तै हो सर।
राम्रोसँग
अब चाहिँ हामी अब खाना त्यही झुन्डेर बजारको आसपासतिर अब चाहिँ खाइयो के अरे, अलिअलि त्यही खाइयो।
अलिअलि अलिअलि।
त्यस पछाडि चाहिँ अब चाहिँ विकेन्द्रित भइयो कि अब जनमुक्ति सेनाहरूको टिम चाहिँ अब अन्तै लागे।
हो
अब हामी एरिया र गएकोहरू फेरि तपाईँको चाहिँ यता गुराँसे हुँदै अब चाहिँ आफ्नै चाहिँ अब विकेन्द्रित भएर चाहिँ हामी चाहिँ एरियातिर फर्क्यौँ।
ए अँ, त्यो बिचमा तपाईँहरूको घाइतेसँग भेट भएको भयो नि सर?
त्यो बिचमा त्यही अब घाइतेहरूले चाहिँ अब प्राथमिक उपचारको लागि अब चाहिँ कता कता अब जङ्गल जङ्गल कता कता छिराउने उठ्यो के अरे त्यतिखेर।
हो।
त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो एरियातिरको चाहिँ अब त्यति चाहिँ परेको थिएनन्।
रुकुम खारामा निकै ठुलो मात्रामा मानवीय क्षति भयो सर, भौतिक क्षति भयो। रुकुम खारा बेला बेलामा चर्चामा आउने पनि गर्छ है सर। रुकुम खारा जितेको भए के हुन्थ्यो भन्ने खालको प्रश्नहरू पनि छ। हिजो त्यो रुकुम खारामा तपाईँकै अगाडि त्यस आफ्नै सहयोद्धाले बगाएका थुप्रै रगतहरू है सर, ती बलिदानहरू, आज तपाईँहरू जस्ता जनमुक्ति सेनाहरू देखेका सपनाहरू कहाँ छन् सर? के पुरा भए ती सपनाहरू?
सपना पुरा होइन सर, जो विगत सम्झिँदाखेरि चाहिँ अहिले चाहिँ धेरै अब रगत उम्लेर आउँछ सर। हामीले यो आजको यो परिवर्तन, आज परिवर्तन नभएका होइनन्, धेरै कुराहरू परिवर्तन भएका छन्, विकास भएका छन्, अब बोल्न नसक्नेले बोल्न पाएका छन्। यो गणतन्त्र अब चाहिँ यत्रोको चाहिँ 17,000 मान्छेहरूले चाहिँ अब एउटा योगदान, एउटा चाहिँ नि रगत बगाएर आएको एउटा लोकतान्त्रिक गणतन्त्र हाम्रो देशमा धर्मनिरपेक्षता, अब हिजो हामीले चाहिँ हिजो राजाको पालामा हामी जस्ता अब चाहिँ दलितहरूले चाहिँ बोल्न पाउँदैनथ्यो, हाम्रो चाहिँ कुराहरू राख्न पाउँदैनथ्यो, त्यो चाहिँ हामीले चाहिँ सशक्त चाहिँ आफ्नो चाहिँ कुरा चाहिँ राख्न पाएका छौँ।
हो हो
त्यो एउटा परिवर्तन भन्नुपर्छ, परिवर्तन नै हो। तर पनि जुन कुरा हिजो हामीले चाहिँ सिकाइएको थियो, हाम्रो चाहिँ स्कुलिङ थियो, त्यो स्कुलिङ अनुरूप चाहिँ नि अब हामीले चाहिँ त्यो भएको छैन।
स्कुलिङ थियो,
पार्टीले त्यो कुरा चाहिँ बिर्स्यो, त्यो चाहिँ अब प्रतिबद्धता बिर्स्यो। हिजो चाहिँ नि बुर्जुवा शिक्षा होइन, हामीले पढ्न पर्दैन, पढेर हामीले चाहिँ केही पनि हुनेवाला छैन। यो बुर्जुवा शिक्षा चाहिँ हामीले काम छैन। अब हामीले चाहिँ नौलो जनवादी सत्ता चाहिँ ल्याएर हामीले राज्य सत्ताले चाहिँ परास्त गरेर हामीले चाहिँ हाम्रो सत्ता कब्जा गरेर हामी चाहिँ आफ्नो तरिकाले चाहिँ नि हामी चाहिँ अब चाहिँ देशमा चाहिँ हाम्रो योगदान गर्ने हो।
हो,
त्यसले गर्दाखेरि अब चाहिँ यो बुर्जुवा शिक्षातिर नलागौँ भनेर चाहिँ हाम्रो चाहिँ कमान्डर साथीहरूले अब चाहिँ कासन गर्नुहुन्थ्यो, त्यसरी हामी लाग्यौँ।
त्यसरी नै लाग्नुभयो तपाईँहरू पनि। हो,
र चाहिँ अहिलेको यो 21औँ शताब्दीमा अहिले चाहिँ यो लोकतान्त्रिक गणतन्त्रमा चाहिँ पाइला टेक्दै गर्दा हामी चाहिँ यो लोकतान्त्रिक गणतन्त्र अभ्यासमा रहँदै गर्दा अहिले चाहिँ हरेक कुरामा चाहिँ के छ त भन्नुहुन्छ भने तपाईँ चाहिँ एजुकेसन, एजुकेटेड, त्यही बुर्जुवा शिक्षाले चाहिँ चाहिने भएको छ।
त्यही बुर्जुवा शिक्षा नै चाहिने भएको छ।
अब सामान्य त अहिले चाहिँ सामान्य जागिर खाँदाखेरि तपाईँ चाहिँ अब +2 को अब चाहिँ इन्टरको चाहिँ सर्टिफिकेट खोज्छ, त्यो हामीले चाहिँ कहाँबाट लिएर आउने अहिले होइन?
तपाईँहरू त्यो उमेरमा त बन्दुक बोक्नुभयो।
त्यो उमेरमा त हामीले चाहिँ बन्दुक बोक्यौँ हेर्नुहोस् होइन।
हो हो
हामीले चाहिँ ल ठिक छ, तिमीहरूले चाहिँ अब बुर्जुवा शिक्षा पढ, तिमीले पढेर भोलि बिहान चाहिँ भविष्यका कर्णधार बन्नुपर्छ, भविष्यमा तिमीहरू चाहिँ सर्टिफिकेट लाग्छ, तिमी चाहिँ डकुमेन्टहरू चाहिन्छ भनिदिएको भए हामीले चाहिँ बन्दुक बोक्ने थिएनौँ।
हो
सम्भवतः आजको यो परिवर्तन आउने पनि थिएन होइन।
हो
त्यो राज्यले अहिलेको यो परिवर्तनमा चाहिँ अब चाहिँ बस्दै गर्दा, परिवर्तनको नेतृत्व गर्दै गर्दा त्यो नेतृत्वकर्ताले यो कुरा चाहिँ हाम्रो भूमिकाले चाहिँ बुझ्ने कि नबुझ्ने।
हो
अब साँच्चीकै त्यही चाहिँ बुर्जुवा त्यही चाहिँ नि अब तपाईँको चाहिँ नि हामीले ल्याएको परिवर्तनले चाहिँ हामीले ती परिवर्तनकारीहरूले चाहिँ अब बिर्सिन्छ, परिवर्तनकारीहरूले चाहिँ अब चाहिँ सम्झिन्न र चाहिँ परिवर्तनकारीहरूले चाहिँ तपाईँको चाहिँ बिर्सेर चाहिँ अब उनको चाहिँ सपनाप्रति तुसरापात गरिन्छ भनेपछि हाम्रो चाहिँ सही हुँदैन, हाम्रो रिस उठ्छ। अब चाहिँ अब भोलि बिहान यो हुन्छ, म जस्ता चाहिँ हजारौँ चाहिँ त्यस्ता युवाहरू छन्, त्यो युवाहरूले चाहिँ विद्रोह पनि गर्न सक्छन्, अवस्था पनि आउन सक्छ।
हो, त्यो खालको अवस्था पनि आउन सक्छ।
किन भनेपछि मलाई लाग्छ यो हातहरूले तपाईँको चाहिँ ट्रिगर दबाएका हातहरूले तपाईँको चाहिँ अहिले विश्राम मात्रै लिएका हुन्, भोलि बिहान हातहरू यिनी हुन्, अनुभवहरू हामी चाहिँ एक्सपिरियन्सहरू छन्, त्यही अनुभव र एक्सपिरियन्सले भोलि फेरि त्यही चाहिँ विश्राम गरेका हातहरूले त्यो ट्रिगर पनि अब चाहिँ चलाउन सकिन्छ, त्यो पनि भन्न सकिन्छ।
हजुर, आज हजुर सर, आज लामो समयपछि भेटघाट भयो रुकुम खाराको विषयमा। एउटा सामान्य जनमुक्ति सेना, त्यति बेला तपाईँको भूमिका चाहिँ एउटा साधारण सदस्य होइन सर जनमुक्ति सेनाको। हामीले प्रायः चाहिँ कमान्डरको लेभलबाट चाहिँ अन्तर्वार्ता लेख्थ्यौँ सर रुकुम खाराको विषयमा। आज तपाईँसँग चाहिँ ल्याउन पाइयो त्यति बेलामा तपाईँको भूमिकाको विषयमा र रुकुम खाराको विषयमा पनि यो समय दिनुभयो सर, यो समय उपलब्ध गराउनु भएको एकदम धन्यवाद सर।
यहाँले धेरै धेरै धन्यवाद। टप नेपाल टिभीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो एउटा चाहिँ भुइँ मान्छेलाई अब चाहिँ यस्तो चाहिँ बोल्ने अवसर यहाँको चाहिँ एउटा च्यानल मार्फत मेरो चाहिँ केही कुराहरू चाहिँ अब समाजमा बाहिर चाहिँ फ्ल्यास आउट गर्ने एउटा मौका दिनु, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
सुगमजीले धन्यवाद।